हेलो साथीहरू, सबैजनालाई नमस्कार छ। यति बेला म मुग्लिनको यो लामो पुलमा आएको छु र मैले यो पुल यहाँलाई देखाउनुको कारण चाहिँ तपाईँले नेपाली फिल्ममा नायक निखिल उप्रेतीले यो पुलको यो डोरीमा हिँडेको भिडियो क्लिप्सहरू एकदमै भाइरल भइरहेछ पछिल्लो समय टिकटकमा अनि फेसबुकमा, फेसबुकको रिल्समा अनि टिकटक के अरे युट्युबको सर्टमा धेरै के अरे सोसल मिडियामा चाहिँ भाइरल भइरहेको छ। अनि अब त्यो चाहिँ 2004मा रहेछ होइन, इङ्ग्लिस डेट चाहिँ 2004मा चाहिँ त्यो फिल्ममा चाहिँ निखिल उप्रेती यहाँको पुलमा हिँडेको रहेछ, पुलको तारमा हिँडेको रहेछ। लगभग लगभग आजभन्दा करिब 22 वर्ष अगाडि भनेको 2061 सालतिर, नेपाली डेट विक्रमसम्म 2061 सालतिरको चाहिँ सुटिङमा यो अगाडिको यो पुलको यो भनौँ न यो के भन्छ लट्ठा भन्छ कि लाछा भन्छ कि त्यहाँ चाहिँ हिँडेको रहेछ, यो माथिबाट गएको त्यहाँ हिँडेको। र अनि अस्ति भर्खरै पनि भनौँ न यही 2026मै 2083 सालमै अस्ति भर्खरै पनि यहाँ एउटा घटना घटेको थियो होइन। एकजना विशाल घरती मगर भन्ने मान्छे चाहिँ यहाँबाट यो माथिको निखिल उप्रेती चाहिँ यो तलको लाछामा चाहिँ हिँडेको थियो भने उनी चाहिँ विशाल घरती मगर चाहिँ यहाँबाट यो माथिदेखि नै चाहिँ हिँड्दै हिँड्दै गएको भिडियो हामीले देखेका थियौँ। र यो चाहिँ अहिले चाहिँ धेरै नै कमसल भइसकेको छ यो पुल चाहिँ। पहिला चाहिँ अहिले ऊ त्यो पारी सबैजनालाई थाहा छ त्यो चाहिँ पारी नयाँ पुल बनेर त्यहाँबाट त्यो पुल पनि धेरै वर्ष अगाडि नै बनेको, तर त्यसो योभन्दा धेरै नै नयाँ हो। त्यहाँबाट चाहिँ अहिले आवतजावत हुन्छ भने यो पुलको अवस्था चाहिँ एकदमै नाजुक भइसकेको अवस्था हो। यहाँ चाहिँ अहिले मान्छे हिँड्नलाई पनि एकदमै जोखिम छ। त्यस कारण पहिला पहिला चाहिँ यहाँ मान्छेको एकदमै क्यु एकदमै प्याक हुन्थ्यो। अहिले चाहिँ सवारी साधन पनि यहाँ बाइकहरू पार्किङ गर्ने, सानसानो कारहरू ल्याएर पार्किङ गर्ने गर्थे र अहिले चाहिँ यहाँ चाहिँ बन्देज गरेको रहेछ साथीहरू है। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यसरी पोलले छेकिएको छ। यहाँ चाहिँ सवारी साधन प्रवेश के अरे गर्नलाई चाहिँ निषेध गरेको छ। अब यहाँबाट उता पार्किङ गर्न पाए, यता ल्याएर चाहिँ पार्किङ गर्न पाएन है। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँले नदी देख्न सक्नुहुन्छ र उता पनि यस्तै अवस्था छ। यो यहाँ जसरी चाहिँ यो पोल छेकिया छ, ऊ त्यो पारीतिर पनि त्यस्तै नै छेकिया छ है। अब त्यहाँ चाहिँ उताबाट पनि यता प्रवेश गर्न नपाउने र यताबाट पनि यता प्रवेश गर्न नपाउने, पुलको बिचको भागमा चाहिँ जुन चाहिँ यो चाहिँ अलिकति जोखिम युक्त क्षेत्र भनेर चाहिँ यहाँ चाहिँ अहिले चाहिँ यसरी यो फलामको पोलहरूले चाहिँ छेकिएको छ। यो फलामको पोलले छेकिएको छ। यता न बाइक छिर्न पाउँछ न अरू सानसानो गाडीहरू छिर्न पाउँछ। मान्छेहरू चाहिँ अब जस्तो त्यहाँ एकजना विद्यार्थी बहिनी आइराखेको तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ पुल एकदमै थोत्रो भइसकेको छ, पुरानो भइसकेको छ, धेरै वर्ष अगाडि यो कति सालमा बनेको त्यो चाहिँ मैले याद गरेको छैन होइन, मैले त्यो चाहिँ अनुसन्धान गरेको छैन साथीहरू। अब तपाईँहरूलाई थाहा छ भने तपाईँले कमेन्ट गर्नुहोला। र यो धेरै पुरानो पुल, यो पुल हुँदै चाहिँ सायद म चाहिँ गएन होला, के अरे भनौँ न मलाई चाहिँ थाहा छैन। ऊ त्यो पारीको पुल बनेपछि मात्र त्यहाँबाट यात्रा गरेको मात्र मलाई थाहा छ होइन। अब यहाँबाट यात्रा गरेको चाहिँ मैले चाहिँ याद गरेन। अब ढिला नगरिकन म जहाँसम्म लाग्छ मुगलान फिल्म हो कि कुन चाहिँ फिल्ममा हो निखिल उप्रेतीले त्यो यो लाछामा यो डोरीमा चाहिँ हिँडेको हो होइन, त्यो फिल्म चाहिँ मैले याद गरेन होइन। तपाईँहरूलाई थाहा छ भने त्यो पनि कमेन्ट गर्नु होला कुन फिल्ममा हो भनेर। अनि अब कुन ठाउँको डोरीबाट चाहिँ निखिल उप्रेती हिँडेको थियो पहिला म तपाईँलाई त्यो ठाउँ देखाउँछु। अनि त्यस पछाडि अनि अस्ति भर्खरै विशाल घरती मगर चाहिँ अब यहाँबाट यो पुलको डोरी डोरी हिँडेर यो लट्ठा लट्ठा हिँडेर चाहिँ अब खस्यो भने तल नदीमा होइन, यहाँ तपाईँले देख्न सक्नुहुन्छ नदीको छाल, नदीको बेग होइन यस्तो छ। अब यहाँनिर तल खसेर चाहिँ उसको मृत्यु पनि हुन सक्थ्यो। अब यो लाछाबाट यता रोडतिर खस्ने त सम्भावनै छैन होइन, यहाँ त खस्दै खस्दैन किनकि यो रोडभन्दा अलिकति बाहिरपट्टि नै छ यो लाछा चाहिँ होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो लाछा चाहिँ अलिक बाहिरपट्टि छ, त्यहाँबाट खस्यो भने उतै खस्ने हो होइन, नदीमै खस्ने हो। त्यस कारणले उसको चाहिँ अब ज्यान जान्थ्यो, उसको चाहिँ मृत्यु हुन्थ्यो भने अब यहाँ चाहिँ यहाँको स्थानीयवासीले देखिसके पछाडि स्थानीयवासीहरूले यहाँ नजिकको अब मुग्लिन प्रहरीलाई खबर गरेर त्यसपछि यहाँको प्रहरीहरूले चाहिँ रेस्क्यु गरेर गर्नुभयो र उसको उद्धार भयो। त्यस पछाडि उनी चाहिँ सकुशल बाँच्न सफल भयो भनौँ न। अब त्यो कारणहरू पनि के भएको थियो, कसरी भएको थियो सबै खुलाएको छ, अब तपाईँहरूलाई पनि थाहा छँदैछ होइन। र मैले एकदमै यो हाम्रो नेपालकै चर्चित यो मुग्लिनको पुल भन्ने बित्तिकै सबैजनाले चिन्नुहुन्छ यो यहाँ पुल। विशेष गरी त यो पुललाई चिन्ने एउटा वातावरण मिलेको भनेको पनि एकदम नायक निखिल उप्रेतीले गर्दाखेरि चिनिएको हो होइन।
किनकि पहिला पनि हुन त कतिपय नेपालीहरूले चाहिँ चिन्नुहुन्थ्यो, तर पछिल्लो समयमा चाहिँ यो सामाजिक सञ्जालमा टिकटकबाट, फेसबुकबाट जताततैबाट चाहिँ एकदम छ्यापछ्याप्ती हुन थाल्यो कि निखिल उप्रेती यो पुलको यो लट्ठामा चाहिँ हिँडेको, फिल्मको त्यो सुटिङको क्रममा हिँडेको र बिना सेफ्टी चाहिँ उनी चाहिँ यो पुलमा हिँडेको त्यो दृश्यले गर्दाखेरि चाहिँ त्यो क्लिप्स एकदमै भाइरल भयो र एकदमै चर्चामा आउन सफल भयो। अब तपाईँलाई म देखाउँ, यो त्यो पारीको त्यो पुल छ, दुईवटा पुलको त्यो खम्बा छ होइन, त्यता खम्बा छ, त्यस पछाडि यता पनि देखाउँ, त्यहाँ पारी पनि दुईवटा खम्बा छ र त्यो खम्बाबाट यता ओह्रालो यस्तो तरिकाले आइरहेछ होइन, यो लट्ठा, अनि यताबाट पनि ओह्रालो आइरहेछ। अनि निखिल उप्रेतीले चाहिँ सुटिङ गरेको, निखिल उप्रेती चाहिँ एकदमै भनौँ न रियल हिँडेको दृश्य चाहिँ यो बिचको भागमा हो। यहाँ यो बिचको भाग यो सिधाको भाग सिधा छ नि, यो लट्ठा सिधा छ नि होइन, यो यसमा हिँडेको चाहिँ निखिल उप्रेतीको सिन जुन चाहिँ यो पुलको लट्ठामा हिँडेको सिन छ, यो लट्ठामा हिँडेको, यो तेर्सो भागमा हिँडेको है। त्यस पछाडि अनि निखिल उप्रेती त यहाँ यो तेर्सोमा हिँड्यो। अब अर्को रह्यो अस्ति भर्खरैको कुरा, 2083 सालकै कुरा हो होइन। अब 2026 मा एकजना विशाल घरती मगर भन्ने व्यक्ति चाहिँ फेरि यही पुलमै चढेको थिए। दोस्रो निखिल उप्रेती भनौँ न, पहिलो निखिल उप्रेती त यो लट्ठाको यो भागमा यहाँबाट पनि छुँदो रहेछ होइन, यो लट्ठामा यो तेर्सो भागको लट्ठामा हिँड्यो। सायद मलाई लाग्छ एकदम तेर्सो देखिन्छ त्यो सिनमा होइन, म त्यो भिडियो क्लिप पनि यहाँलाई देखाउँछु। यो तेर्सो भागमा चाहिँ हिँडेको है, एकदमै चर्को घाम लागिरहेछ यो पुलमा, कतै पनि छायाले छोप्दैन, छायाले चाहिँ छेक्दैन, अनि यहाँ चाहिँ पुरै घाम लाग्छ, त्यस कारणले एकदमै तातो भइरहेछ। अब यहाँबाट निखिल उप्रेतीले पनि त्यति बेला एकदमै भनौँ न एकदमै जोखिम मोलेरै सुटिङ गरेको हो नि त। यो लट्ठाबाट खस्दिया भए कहाँ पुग्थ्यो, तल ठ्याक्कै त्यो नदीमा, यति ठुलो नदी छ नि, त्यहाँ त हेर्दा पनि रिङ्गटा लाग्ने नदी छ, उता बगिरहेछ, यहाँबाट पुल मुनिबाट उता गइरहेछ होइन। अनि अब खस्यो भने तलै पुग्ने, यो बिना सेफ्टी है। अब यहाँबाट खस्यो भने यता झर्ने, यो रोडतिर झर्ने त कुनै चान्स नै छैन क्या, कुनै चान्स छैन, खस्ने नै उहाँ नदीमा हो होइन। अनि त्यहाँ खसेपछि त मान्छे त सकिहाल्छ, तर एकदमै जोखिम, ज्यानको जोखिम मोलेर त्यो फिल्मको सिन गरेको छ, त्यो फिल्ममा सिन देखाएको छ होइन। एकदमै त्यति बेला निखिल उप्रेती झर्दिया भए त्यो के हुन्थ्यो होइन। अब यति टाढा झर्दा झर्दा त्यही पनि त्यो नदीमा, यत्रो नदीको बहावमा, नदीको छालमा पछार्दाखेरि के अवस्था हुन्थ्यो होइन। त्यस कारणले त निखिल उप्रेती एकदमै शेर हो, नेपाली फिल्म क्षेत्रको चाहिँ नायक हो, अर्थात् चाहिँ एकदमै चर्चित यङ स्टार होइन, एकदमै सबैको मनमुटुमा बस्न सफल नायक हिरो होइन, सबैको मनमुटुमा छन्। अनि अब निखिल उप्रेतीको बोल्ने शैली होइन, उनका शब्दहरू त झन् एकदमै मुटु छुने खालको हुन्छ। अब त्यो त रह्यो निखिल उप्रेतीको फिल्ममा देखाएको सिनको कुरा रह्यो। अब अर्को चाहिँ विशाल घरती मगर चाहिँ झन् डेन्जर ठाउँमा हिँडेको थिए अस्तिको सिन, त्यो पनि म तपाईँलाई देखाउँछु होइन। निखिल उप्रेती त यो तेर्सो लट्ठामा हिँडेको थियो भने अब यता अलि अँधेरो देख्न सक्ला भिडियोमा होइन। यो ओह्रालोनिर छ नि, त्यहाँ माथिबाट यता ओह्रालो ओह्रालो आइरहेको छ नि यो लट्ठा, त्यो ओह्रालोबाट चाहिँ विशाल घरती मगर चाहिँ हिँडेर यता आइरहेको थियो क्या, यता यो तेर्सोतिर। निखिल उप्रेती हिँडे यहाँको तेर्सो भागमा होइन। अब त्यो विशाल घरती मगर भन्ने मान्छे चाहिँ त्यो माथिबाट सायद त त्यो उताबाट चढेर त्यो पोलबाट चढ्यो कि कहाँबाट चढ्यो थाहा भएन, त्यो ओह्रालोनिरबाट यता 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 हिँड्दै आइरहेको दृश्य तपाईँ हामीले देख्न सक्छौँ। एकदमै डेन्जर, निखिल उप्रेती भन्दा पनि एकदमै खतरा, एकदमै डेन्जरवाला विशाल घरती मगर होइन। त्यति बेला चाहिँ त्यसरी त्यहाँबाट चाहिँ हिँड्दै आएको दृश्य चाहिँ हामीले देख्न सक्छौँ र यहाँहरूलाई मैले त्यो क्लिप्स पनि देखाइरहेको छु साथीहरू। अब कतिको जोखिम हुन्छ, कतिको डेन्जर छ भन्ने कुरा त तपाईँहरू पनि यहाँ आइपुग्नु भएको छ घुम्नलाई, तपाईँले पनि अब देख्नु भएको छ होइन। अब तपाईँले यो भिडियोमा मैले देखाएको यो सिन हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। यहाँबाट खस्यो कि तल नदीमा हो, यता रोडमा झऱ्यो भने पनि टाउको फुट्छ, हातखुट्टा भाँच्छ, यस्तो पिच पनि गरिरहेको छ। त्यो मुनि यो स्टिलको यो के केको चाहिँ यो पुरै टिन छापेर त्यो माथि चाहिँ यो पिच गरेको होइन। अनि यता त झर्ने सम्भावना छँदै छैन, उतै खस्ने हो, नदीमा खस्ने। नदीमा खसेपछि अब त्यत्रो भेल आइरहेछ यति फराकिलो नदीमा, अब झर्दा झर्दै अब सास त बिचमै फुत्किन्छ होला, अनि त्यो पनि नदीको त्यत्रो छालमा पछार्दाखेरि उसको मासु नै फुट्ने सम्भावना हुन्छ होइन, जो खसे पनि। अनि अब त्यत्रो पानीमा बजारेपछि उसले पौडी खेल्नै जाने पनि उसले अब त्यो सबै शरीर त्यहाँ बजारेर पौडी खेल्न सक्ने अवस्था नै हुँदैन। त्यस पछाडि अब उसको त अब ज्यान जाने नै हो होइन। अब सिधा कुरा देखेको कुरा। अब विशाल घरती मगरलाई चाहिँ यहाँको स्थानीयवासी र प्रहरीको टिमले चाहिँ, नेपाल प्रहरीको टिमले चाहिँ उद्धार गर्नुभयो भने अब के अरे निखिल उप्रेतीलाई त फिल्म सुटिङको सेटमा जतिजना टिम हुनुहुन्थ्यो, अब उहाँले अब निगरानीमा त राख्नु भएको थियो होला। निगरानी राख्दा राख्दै पनि के गर्ने, भगवान् होइन। अब त्यो खसे बित्तिकै च्याप्प समाउनु सक्ने अवस्था थिएन। अब त्यस कारणले गर्दाखेरि खसेपछि त खसिहाल्थ्यो, तैपनि त्यत्रो ज्यान जोखिममा मोलेर चाहिँ उहाँले सुटिङ पनि गर्नुभयो। एकदमै चर्चामा पनि रह्यो त्यो फिल्म पनि धेरै नै राम्रो छ। अनि के अरे निखिल उप्रेती त अब धरहरा के अरे कति कति तला, 9 तला कि कति तलाबाट पनि हाम फालेको भन्ने पनि छ होइन। अब त्यो पनि रह्यो कुरा। अनि उहाँले धेरै उहाँको चाहिँ धेरै नै सम्झना लायकको कुराहरू छ। फिल्म इन्डस्ट्री को चाहिँ कुराहरू हामीले उहाँको वर्णन गरेरै थाक्दैनौँ, गरेर सक्दा नै सक्दैनौँ। र सम्पूर्ण नेपालीहरूको मन मुटुमा बस्न सफल नायक हो, हिरो हो र हाम्रो एकदमै प्यारो हिरो निखिल उप्रेती। र अब यो त मैले देखाएँ, यो रोडको अवस्था यस्तो छ साथीहरू, एकदम नाजुक छ। यो सबै पिचहरू फुटिसक्यो, सबै पिचहरू फुटेर यस्तो अवस्था छ। पिच फुटेर पिच सकिएर पनि भित्रको यो छापेको टिन पनि देखिसकेको छ। अब मैले यहाँको मुग्लिनको यो पुल, अब यो पारिपट्टिको अहिले हिँडिरहेको गाडी हिँडिरहेको यो राम्रो पुल त्यो भइहाल्यो। यता यो चाहिँ तपाईँलाई कतिपयलाई थाहा छ, कतिपयलाई थाहा पनि हुन नसक्छ होइन। थाहा नहुने साथीलाई चाहिँ मैले के भन्न चाहेँ, यहाँबाट उता जानलाई काठमाडौँ जाने हो होइन, काठमाडौँ जाने बाटो अलि अगाडि मुग्लिन चोक आउँछ, त्यहाँबाट यता भरतपुर हुँदै उता पश्चिम साइड भनौँ न दाङ, अब तुलसीपुर, बाँके, उता कता सुर्खेत कता कता जान्छ होइन। अब यता चाहिँ पोखरा साइड जान्छ, गोर्खा पोखरा जान्छ यहाँबाट भने। अनि उता काठमाडौँ, यहाँ अगाडि मुग्लिनको चोकमा चाहिँ तिनवटा बाटो छ क्या, उता काठमाडौँ भयो, यता आएको गोर्खा पोखरा र अर्को साइड उतातिर गएको चाहिँ नारायणघाट हुँदै उता बुटवल भैरवा, त्यस पछाडि चाहिँ के अरे बाँके, बर्दिया अनि सुर्खेत उता उता जान्छ है त। यो मुग्लिनको चाहिँ मेन चोकको बाटोको अवस्था चाहिँ मैले यहाँलाई जानकारी गराएँ। र त्यो बाटो यहाँलाई देखाउनुभन्दा पनि मैले चाहिँ यो पुलमा चर्चित नायक, नेपाली फिल्म इन्डस्ट्रीको हिरो, सबै नेपालीको मन मुटुमा बस्न सफल नायक, नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ उच्च शिखरमा राख्न सफल नेपाली हाम्रो चर्चित हिरो निखिल उप्रेतीले चाहिँ यो लट्ठामा हिँडेको यो चाहिँ कुन ठाउँमा हिँडेको थियो भन्ने कुरा चाहिँ मैले यहाँलाई देखाएँ। र अर्को चाहिँ पछिल्लो समयमा निखिल उप्रेती भन्दा पनि डबल खतरा विशाल घरती मगर चाहिँ हिँडेको दृश्य पनि देखाएँ। त्यो त्यहाँबाट मैले अघि पनि भनिहालेँ, पुलको त्यो ओह्रालोनिरबाट हिँड्दै हिँड्दै आएको दृश्यहरू। साथीहरू, म चाहिँ यो मुग्लिनको पुल निरै रहेको एउटा पसलमा खाजा खान लागेको छु र यहाँनिर त्यो पुलको यो लट्ठाबाट चाहिँ उता हिँड्दै गएको त्यो विशाल घरती मगरको बारेमा थोरै यहाँ दाइसँग सोध्छु अनि उहाँहरूलाई के कतिको थाहा छ, कहिले हो, त्यस पछाडि कहाँबाट चाहिँ हिँडेर गएको, त्यो यहाँहरूमा चाहिँ म उहाँहरूलाई सोधेर राख्छु त। दाईको नाम के होला दाई?
मेरो काजी पर्जा।
चेपाङ हो तपाईँ?
हजुर,
ल, म पनि चेपाङ हो त। अनि चेपाङ हो, कहाँको चेपाङ तपाईँ?
चेपाङ हो। मेरो यो इच्छाकामना गाउँपालिका 5 हो।
ए चितवन।
हजुर।
मेरो धादिङ तपाईँहरूसँग जोडेकै हो, बेनीघाट मेरो घर चाहिँ।
ए हजुर हजुर।
अनि के अरे यहाँ एकजना अस्ति नै कति कति 2-4 महिना 5 महिना अगाडि होला है,
त्यो 4 महिना जस्तो समथिङ भयो कि।
4 महिना 4-5 महिना अगाडि होला, एकजना विशाल घरती मगर यो पुलको लट्ठाबाट हिँड्दै हिँड्दै गएको दृश्य थियो नि,
2-3 महिना
हजुर, समथिङ त्यो मान्छे अहिले 49-50 दिन जस्तो हुनुभयो होला।
भिडियो भाइरल भएको थियो नि,
3-4 महिना पनि भएन,
हो र?
धेरै भएन,
भनेपछि 2 महिना हुन लाग्यो।
2 महिना हो।
2 महिना चाहिँ हुन लाग्यो।
त्यो मान्छे कहाँको रहेछ थाहा भयो तपाईँलाई?
थाहा भयो, दाङको।
कहाँको रहेछ दाइ? दाङको मगर रहेछ है, घरती मगर।
हजुर, मगर घरती मगर।
कहाँबाट चढाएर छ त्यो मान्छे?
त्यो उतापट्टिको पोलबाट चाहिँ माथि ठाडो जाने भर्याङ चाहिँ छ, त्यसपछि चाहिँ चप्पल राखेर चाहिँ यतापट्टि चाहिँ सर्दै आएछ।
हजुर हजुर
अनि त्यहाँदेखि त्यसपछि यतापट्टि चाहिँ हाम्रो चितवनको यो पोल गनिन्छ, यो नदीको चाहिँ पोल गर्ने अनुसारले चाहिँ।
हजुर,
अनि उतापट्टिको भागबाट चाहिँ चढे भएर उतापट्टि।
उतापट्टिको यो ठुलो पोलबाट चढ्यो।
हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ कसो हिँडेर आयो कि सुल्किँदै आयो कि कसरी आएछ?
हिँडेर कहिले सुल्किने कहिले हिँड्ने गर्दै चाहिँ आयो।
हजुर।
उ गर्दा चाहिँ तर ठिङ्ग उभियो बेला चाहिँ फोटो छ प्रहरीको हातमा।
ए होइन, त्यो फोटो भिडियो पनि छ, हिँडिरहेको भिडियो पनि छ। भनेपछि तपाईँले कहाँ आइपुग्दा चाहिँ थाहा पाउनुभयो, तपाईँले देख्नुभयो?
बिच बिच जे होस् 6वटा पोलको लट्ठाभन्दा यतापट्टि कटिसकेपछि हामीले
छवटा भनेको यो ठाडो ठाडो सानो ठाडो ठाडो त्यो पोल, छवटा पोल कटिसक्यो यता।
हजुर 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 कटेर यता आउँदै थियो र अनि त्यहाँबाट चाहिँ उद्धार गर्यो पुलिसहरूले।
पहिलोपटक कसले देखेछ?
अब देखेको त यहाँ पहिलेको त यहाँ लोकल गाडीवाला होइन, यतैकोले देखेको, यही लोकल बसहरू स्कुलको बसहरू ड्राइभरले देख्यो।
उताको मान्छेले देखे कि यताकोले देखे? यतैकोले देखे है। कति बेला दाइ त्यो बिहान कि दिउँसो कि बेलुका हो कि कहिले?
लगभग त्यो 10-11 बजेको समय हो ठ्याक्कै त्यति चाहिँ।
दिउँसोको 11 बजे।
हजुर हजुर, 10बाट 11 बजेको समथिङमा हुन सक्छ।
ए हे, भयो, 9-10 बजेको थियो दिदी।
ए 9-10 कति बजेको त
ए भनेपछि त्यो मान्छे उतार चढेर यता हिँडेर आइरहेको रहेछ।
आएर
खासमा त के भएको रहेछ?
खास भन्नु पर्दा त अब म चाहिँ उसले खुल्दा म मर्नै चढे हो भनेर भनेको छ के अरे, मर्ने भए त तल मर्नुपर्ने हो होइन,
सरहरूसँग
हो हो
तर अब ऊ आकाशतिर गएर त मरिन्न, तलै खसेपछि मर्ने हो
हो। भनेपछि किन हिँड्दा हिँड्दै झुकेर खस्यो भने मर्छु, नत्र त म यसै हिँडेर बस्छु भन्ने भयो कि के हो त?
भन्ने धारणाले
प्रहरीलाई बयान चाहिँ त्यसरी दिएको थियो, म मर्नकै लागि चढाएँ भनेर।
मर्नको लागि चढे।
बोलिरहेछ नि भिडियोमा, बोलेकै सुन्छ।
कारण चाहिँ के रहेछ, समस्या के भएर रहेछ थाहा भएन है।
त्यो त हामीलाई पनि थाहा भएन सर। अब उहाँ गाउँको मान्छे
खोइ काम गर्नु हिँडेको चाहिँ म घर छोडेर हिँडेको चाहिँ 1-1.5 वर्ष भइसक्यो।
हजुर
तर अब मलाई चाहिँ अब श्रीमतीले धोका दिएको छ भन्ने कुरा चाहिँ उसले प्रश्न चाहिँ त्यो उठायो।
हजुर। ए श्रीमतीले धोका दियो अनि यता यता चाहिँ त्यसरी गर्न थाल्यो उसले चाहिँ।
अनि म मर्छु नै भनेर चढे हो सर भनेर उसको जवाब त्यही।
हजुर। ए
हामीले नि पछि थाहा पायो क्या, त्यो मान्छे गुरुङमा झुक्रेपछि।
ए तपाईँहरू त एक्कासी त्यसरी मान्छे ठिङ्ग उभिएर अलिअलि हिँडिरहँदा त तपाईँहरूलाई कस्तो भयो मन कस्तो?
फिल्ममा त्यही त हो नि, अब हाम्रो झार्ने सिप पनि नै ऊ चढिसक्यो।
अँ अँ
अब जसरी पनि हामीले त भनिदिनु त उही प्रहरीलाई हो, प्रहरीलाई भन्दा प्रहरीले देखियो, तर समात्दा त
हो हो। हजुर। प्रहरी चाहिँ कहाँको? यहीँ मुग्लिनकै प्रहरी त होला नि, नजिककै प्रहरी?
हजुर मुग्लिनकै भन्दाखेरि पारिपट्टि तनहुँको पर्यो।
होइन होइन, पारीको हो, अलि यता भए त हुन्थ्यो, पारीकोले तन्नु पऱ्यो नि त।
ए उता तनहुँ, ए पारिपट्टिको प्रहरीले उद्धार गरे, यहाँको पनि यताको पनि प्रहरी पनि आयो होला त साथ दिन?
खै त्यो त
साथ दिनु उनीहरू अफिस फोन भयो होला, अनि खासै चाहिँ आयो
ए भनेपछि उता तनहुँ जिल्ला एरिया पऱ्यो, उतैको प्रहरीले उद्धार गरे।
अब त
ए हे, मान्छेको यहाँ भिडभाड भयो, हल्ला भयो।
त्यो हल्ला भयो।
उद्धार चाहिँ कसरी गर्यो त्यो मान्छे त त्यहाँ त अब उभिरहेको थियो, हिँडिरहेको थियो। उद्धार चाहिँ आर्मीले गर्यो कि पुलिसले गर्यो, कसरी गर्यो?
अब भन्दाखेरि पुलिसले नै गर्यो, तर बिस्तारै झर
फकाएरै झर्न लाग्यो?
के पिर पऱ्यो, हामी छ तपाईँको लागि सावधानमा अनि सेवामा, अनि किन गर्यो यता बिस्तारै झर भनेर सिकायो तलबाट।
हजुर हजुर।
उसले त्यही भन्दा भन्दै अनि ऊ बिस्तारै झरेर
ए हजुर। ए झर्न चाहिँ झऱ्यो। ए त्यो लट्ठाबाट बिस्तारै झुन्डेर झऱ्यो कि
लट्ठा समाएर नि त
लट्ठा समाएर झऱ्यो? कता यता बिचमा आएर कि त्यो जहाँ चाहिँ त्यो देखाएको थियो
6बाट 7, 6को 6वटा पोलबाट यतापट्टिको 7 पोलमा चाहिँ उ झऱ्यो,
त्यही त त्यो मान्छे अलिकति चिप्ल्यो भने त तल नदीमा झर्थ्यो।
तल नदीमा
यतापट्टि यहाँ दुईवटा नदी जोडेको हो दाइ,
जोडिएको छ, अलि माथिल्लो जोडिएको छ, दुईवटा नदी जोडिएको
यो कुन चाहिँ नदी हो मुग्लिन यो पुल मुनिको?
यो हाम्रो त्रिशुली नै पर्छ।
त्रिशुली। उतापट्टिको चाहिँ
हजुर, उतापट्टिको चाहिँ हाम्रो बुढी गण्डकी भन्थ्यो।
मर्स्याङदी जोडेको छ क्या यहाँ?
हजुर
मर्स्याङदी र त्रिशुली जोडेको छ है यहाँ।
हजुर
ए ल, भनेपछि प्रहरीले त्यसरी उद्धार गरेर अनि यहीँ यता राखे कि त्यही दिनै उता पठाइदियो कि के गरे?
त्यही गरेर त्यही माथि माफी लगाएर खैरेनी यहाँबाट चाहिँ समाएको मान्छेहरू खैरेनी लान्छ।
हजुर
अब खैरेनी भन्ने ठाउँमा चाहिँ चौकी छ, त्यो चौकीमा चाहिँ उद्धार गरेर छलफल गराएर अब घर पठाउने भन्दै थियो।
हजुर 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 हजुर।
अनि त्यहाँबाट म चाहिँ फर्केर आएँ। पछि लिन आएको थिएँ नारायण दाई भने काजी दाई भनेर चाहिँ मेरो नाम लिएछ। अनि त्यहाँबाट खैरेनी चौकी साथ पुगेँ, त्यहाँबाट फर्केर आएँ।
ए हजुर। ए तपाईँको नाम लिएछ उसले?
लिएछ।
तपाईँलाई चिन्थ्यो उसले राम्रोसँग?
पहिले त्योभन्दा एक वर्ष अगाडि यहीँ बजारमा काम गरेर छुटेर पोखरातिर गएको मान्छे
ए यहाँ काम गरेको भनेको तपाईँ पनि सँगै काम गर्नुहुन्थ्यो कि
सँगै बस्यो 10-8 दिन जस्तो, 12-13 दिनसम्म बस्यो
10-8 दिन बस्नुभयो? ए त्यही भएर तपाईँलाई चाहिँ उसले चिने रहेछन् होइन?
चिनेर।
तपाईँलाई चाहिँ ल मेरो नजिकको मान्छे चाहिँ यहाँको चिनेको मान्छे चाहिँ उहाँ हो भनेर तपाईँलाई त्यहाँ बोलाए प्रहरीले।
त्यहाँ खास चाहिँ मेरो नाम जपेर हिँड्छ, अर्कैको रहेछ नाम जपेको त।
ए हजुर हजुर।
खास चाहिँ मेरो नाम जस्तो लगाएर पुलिसले आएर सोध्यो, हो भन्नेको भयो।
तपाईँको नाम जुध्यो, तपाईँको नाम जुध्यो। हजुर।
अनि त्यहाँबाट देखेको हो हो त भन्नु पऱ्यो, अनि त जे छ त्यो भन्नु पऱ्यो।
ए पऱ्यो पऱ्यो, जे छ त्यो त भन्नै पऱ्यो नि।
मान्छे हो त यार, दुःखले हिँड्छ सुखले हिँड्छ होइन।
हो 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 हो।
त्यो भने। अनि त्यहाँबाट ल जाऊँ त भनेर भन्यो। अन्त अझै दाइ नै आयो, अनि तैँले मेरो नाम लियो अरे नि त भन्ने कुरा गऱ्यो।
हजुर
अनि त्यहाँबाट होइन दाइ अर्को हो भनेर भन्यो। अनि त्यहाँबाट म चाहिँ आयो।
हजुर हजुर
अनि त्यसपछि अर्को छलफल गरेर घर पठाउने कोसिस गर्दै गयो, पुग्यो होला।
हजुर। अब त पुग्यो होला, यत्रो समय भइसक्यो। ए ल हुन्छ दाइ है त, हजुरले जानकारी गराइदिनु धन्यवाद है।
ल हस् हस् दाइ हस्।
हस् हस्। ल मैले यहाँहरूमा राखेँ र अब धेरै कुरा त के गर्नु होइन, तपाईँले यो भिडियो हेरेर साथ दिनुभयो, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ साथीहरू। अनि यो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, अब यो मुग्लिन एरिया आसपासदेखि नजिक नजिकदेखि हेर्दै हुनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। अनि को को यो मुग्लिनको पुलमा आएर घुमेर जानुभएको छ, घुम्न आउनु भएको छ, उहाँले पनि कमेन्ट गर्नुहोला। म पनि त्यो ठाउँमा पुगेको थिएँ, त्यो पुलमा पुगेको छु होइन, त्यो पुलमा पुगेर टिकटक बनाएको छु, टिकटक भिडियो बनाएको छु, त्यो पुलमा गएर रिपोर्टिङ गरेको छु, त्यो पुलमा गएर चाहिँ के अरे भनौँ न फोटो खिचेको छु, त्यो पुलमा चाहिँ घुम्न गएको छु, इन्जोय गरेको छु भनेर कमेन्ट गर्नुहोला। र यहाँ नपुग्नु भएको साथीले हेर्दै हुनुहुन्छ भने चाहिँ ठ्याक्कै यो दृश्य चाहिँ मुग्लिनको पुल हो र मुग्लिन भन्ने बित्तिकै तपाईँले लोकेसन हेर्दा पनि थाहा पाउनुहुन्छ। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले आफ्नो ठेगाना चाहिँ कमेन्ट गर्न नभुल्नुहोला, किनकि अब भने म मेरो च्यानलबाट कतिजना साथीहरू चाहिँ जोडिराख्नु भएको छ भन्ने कुरा चाहिँ म जान्न चाहन्छु होइन। लगभग लगभग 18,000 समथिङ सब्सक्राइबर साथीहरू हुनुहुन्छ, सबैजनाले कमेन्ट गर्नुहोला कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि कसले हेर्दै हुनुहुन्छ। हुन त नाम त थाहा भइहाल्छ, त्यहाँ देखिहाल्छ, तैपनि आफ्नो नाम ठेगाना सबै कुराहरू खुलाएर चाहिँ कमेन्ट गरिदिनु होला। र कमेन्ट गरेपछि अवश्य लाइक त गर्नै पर्यो होइन, लाइक गर्न नछुटाउनु होला। र त्यति गरिसके पछाडि अनि मेरो मेहनतको लागि यो भिडियो सेयर पनि गरिदिनु होला, तपाईँको फेसबुकमा एउटा सेयर गरेर राखिदिनु होला। त्यसै गरी चाहिँ तिनजनाको साथीहरूलाई पनि सेयर गरेर लिङ्क पठाइदिनु होला, किनकि हेर्नु त पसिना पसिना कस्तो आइरहेछ। मैले जे होस् यति भिडियो बनाएर यहाँलाई देखाउन्जेलसम्म मलाई यहाँ पसिना आइसकेको छ साथीहरू, घामले पोलिरहेछ, शीतल पनि छैन, यस्तो छ अवस्था। त्यस कारणले गर्दाखेरि मेरो यो मेहनत, मेरो यो झरेको पसिना को चाहिँ महत्त्वको चाहिँ ख्याल गरिदिनु होला भनेर पनि भन्न चाहेँ। र अब धेरै कुरा त बोल्न चाहेन। धेरै धेरै धन्यवाद छ सबैजना साथीले हेरेर साथ दिनुभयो र एकदमै भनौँ न पोजिटिभ खालको प्रतिक्रियाहरू दिनुहोला, मलाई सपोर्ट गर्नुहोला। म चाहिँ यसरी मिडिया चलाइरहेको छु, हजुरहरूलाई थाहा छँदैछ होला, म चेपाङ समुदायबाट चाहिँ मिडिया लाइनमा डेब्यू गर्दैछु। चेपाङ समुदाय मार्फत चाहिँ यो मिडिया सिङ्गो चेपाङ समुदायको नेतृत्व गर्दै मिडिया चलाइरहेको छु। त्यस कारणले गर्दाखेरि सबैजना साथीहरूले चेपाङ समुदायबाट त मलाई माया अवश्य गर्नुहुन्छ, थाहा छ, र अन्य समुदायबाट पनि सबैजनाले मलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। एउटा चेपाङको छोराले चाहिँ मिडिया चलाइराखेको छ भनेर मलाई चाहिँ हौसला दिनुहोला र मलाई अगाडि बढ्नको लागि यहाँहरूको सपोर्ट, यहाँहरूको माया चाहिन्छ। सबैजनाले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर, च्यानललाई सब्सक्राइब गरेर अनि बेल घन्टी पनि दबाएर साथ दिनुहोला है त भन्दै अहिलेको लागि भने यहाँहरूमा म छुट्टिन चाहेँ। यस्तो यस्तो खालको रमाइलो रमाइलो भिडियोहरू यहाँहरूमा लिएर आउने नै छु। अहिलेको लागि भने बिदा हुन्छु। हस् त, नमस्कार, बाई बाई।